हेलो साथीहरू, नमस्ते। फेरि पनि सदा चाहिँ आइसकेको छु न्यू भिडियो लिएर। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। अनि मैले तपाईँहरूलाई भनेको थिएँ नि हिजोको भिडियोमा कतिजनाले हेर्नुभयो हेर्नु भएन, के भन्छ गमला चाहिँ मैले सारेको, यो गमलाहरू चाहिँ आज सार्नुपर्ने हुन्छ साथीहरू होइन। अनि यहाँनिर छ गमलाहरू, यिनीहरू चाहिँ आज सार्नुपर्ने हुन्छ साथीहरू। अनि सार्ने, अनि अब पहिला खानासाना खाने अनि सार्ने। अनि यस्तो दामी मौसम भएको छ साथीहरू आज त। ओ my God, यस्तो यस्तो भयो भने चाहिँ अलिक जाँगर चल्छ है साथीहरू। यस्तो घामहरू लागेन भने चाहिँ मलाई जाँगर चल्छ, घाम लाग्यो भने चाहिँ अनुहार पनि न्याउरो हुन्छ, त्यस्तै हो साथीहरू, त्यही हो। अनि आज त फुलपाती साथीहरू।
दसैँ आयो है, पैसा छैन है। बुझ्छु बुझ्छु म सबैको कुरा, गुनासोहरू बुझ्छु, दुःखहरू बुझ्छु क्या।
ल बल्ल सके साथीहरू काम गरेर असिन पसिन भइयो। कहाँ सजिलो छ र साथीहरू काम गर्नुको लागि। ए मेरो छोरीले पनि हेर्दैछ, हेलो गरिदिनु, हेलो सेवा गरिदिनु युट्युब फ्यामिलीलाई, सेवा सेवा छिटो छिटो नै हेर्दिनु सेवा। सब म तपाईँहरूलाई देखाउँछु ल। सिरकहरू सबै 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 उयो गरेको नि त, के अरे माथि सुकाएको छु नि त। अनि यहाँ हाम्रो पल्लो कोठामा चाहिँ के साथीहरू यो फोटो टाल्नु पर्यो भन्ने छु क्या। यहाँ अस्ति तपाईँहरूलाई मैले यहाँ सफा गरेर देखाएको थिएँ नि, यहाँ सब निकालेर पनि घाममा सुकाइसकेको साथीहरू। अब चाहिँ म के उयो गर्छु भने यहाँ म तपाईँहरूलाई देखाउँछु ल फोटो। यो फोटो चाहिँ भित्तामा टाल्नु पर्ने हुन्छ साथीहरू। यस्ता थियो नि त हाम्रो रुममा राखेको, अनि त्यही भएर किन राख्नु यो, किन राखिराख्नु भनेर चाहिँ यो कोठामा हाल्नुपर्छ है। अनि यो पनि छ, दुईवटा छ। यो चाहिँ हामी यहाँ टाल्छौँ आमा छोरी भएर। अब हजुर मासु आयो क्या, हजुर मासु ल्याइदिनु भयो। ल ल धन्यवाद। कति को जानुभएको?
मै गएको।
तपाईँ पो जानुभएको थियो? ए ल अङ्कलले मासु ल्याइदिनु भयो। एडिना ए साथीहरू यो रहेको छ हाम्रो मासु, राँगाको मासु। यसलाई चाहिँ माथि लगेर उयोमा खलाउनु पर्ने हुन्छ साथीहरू। मासु पनि आइसकेको छ हाम्रो। यो चाहिँ रहेको छ राँगाको मासु। अनि यहाँ मैले चाहिँ छान्दैछु क्या यहाँनिर यो उयोहरू के अरे पाङ्रा, यो उयो हुन्छ नि यसको आन्द्राहरू छानेको क्या साथीहरू। आन्द्रा चाहिँ पकाएर खानुपर्ने हुन्छ नि त, फोक्सो आन्द्रा अनि हड्डीकोटीहरू यिनीहरू चाहिँ पकाएर खानुपर्ने हुन्छ साथीहरू। यिनीहरू चाहिँ अब घाममा सुकाउनु पर्ने हुन्छ कुनै कुनै सिकुटी बनाएर। यता आएको छ एक भाग है यो चाहिँ साथीहरू, हाम्रो एक भाग मासु।